यो संसारको कुनै महान चित्रकारलाई यो पृथ्वी नै पोत्न मिल्ने रङ चाहिए, मेरो देशका गुराँससँग सापटी माग्नु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न मिल्ने पानी चाहिए, मेरो देशका नदी नालासँग सापटी माग्नु। नमस्कार दर्शकवृन्द, कवि नवराज पराजुलीका यी शब्दहरू आज मेरा मन मस्तिष्कमा घुमिरहेका छन्। पूर्वी नेपालमा अवस्थित झापाका यी मनोरम दृश्यहरू हेर्दा मलाई यस्तो लाग्छ, मेरो देश मेरो स्वर्ग हो। 8848 मिटर उचाइको विश्वकै सर्वोच्च शिखर सगरमाथाको फेदीबाट बग्ने यी नदी नालाले झापालीका घाँटीलाई प्यास मुक्त बनाएका छन्। हरियो वनको फेटा ओढेर बसेको दोमुखाले त झन झापाको श्रृङ्गार पटारमा झन धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। हो दर्शकवृन्द, हामी त्यही दोमुखाको कुरा गर्दैथ्यौँ। सबेरै उठेर हाम्रो टिम मोटरसाइकल मार्फत दोमुखातर्फ लाग्दछ। हामीले हजुरहरूलाई सबै दोमुखाका दृश्यहरू देखाइसकेका छौँ। हामीलाई आशा छ कि हजुरले यी मनमोहक दृश्यलाई आफ्नो मन मस्तिष्कमा छापिसक्नु भएको छ। अब हामी तपाईँलाई दोमुखादेखि करिब 6-7 किलोमिटर पूर्वमा रहेको बिर्तामोडका केही मनोरम दृश्यहरू प्रस्तुत गर्नेछौँ। हामीलाई आशा छ हजुरहरू धैर्य भएर आफ्नो ठाउँ पूर्वी नेपाल बिर्तामोडका केही मनमोहक तथा लोभलाग्दा दृश्यहरू हेर्नुहुनेछ। दोमुखादेखि हामी बिर्तामोडसम्म आइपुग्छौँ। बिर्तामोड आइपुगेपछि हामी केही उत्तर मोडिन्छौँ। उत्तर मोडिएपछि हामीले बिर्तामोडमा यी मनोरम दृश्यहरू देख्छौँ। यी दृश्यहरू जसले हाम्रा आँखालाई दृश्यावलोकन गर्न बाध्य बनाउँछन्। यी दृश्यहरू जसले हामीलाई पूर्वी नेपालसँग प्रेममा बाँधिन विवश बनाउँछ र यी दृश्यहरू जसले समस्त नेपाललाई एकीकृत बनाउँछ, चाहे त्यो पर्यटनको मामिलामा होस्, चाहे त्यो राजनीतिको मामिलामा होस् र चाहे त्यो हाम्रो आफ्नै व्यक्तिगत मामिलामा होस्। बिर्तामोड नेपालको एउटा विकसित सहर हो। व्यापारिक नाका काकरभिट्टाभन्दा केही 20-25 किलोमिटर मात्र पश्चिम रहेको यस ठाउँमा धेरै मजदुरले यी पर्यटकीय स्थलबाटै आफूले हात मुख जोड्न पाएका छन्। बन्दाबन्दीका कारण हामीले तत्कालका लागि यस ठाउँमा त्यति धेरै पर्यटक आएको देखेनौँ, तर अरू बेला आन्तरिक तथा बाह्य पर्यटकको यहाँ घुइँचो हुने गर्दछ। दर्शकवृन्दहरू, हामी मजाले हेर्न सक्छौँ कि यहाँका कृषकका कृषि बालीहरू, यिनै कृषि बालीकै कारणले बिर्तामोडका दुर्गम भेगका मानिसको चुलोमा आगो बाल्ने गर्दछ। हवस् त दर्शकवृन्द, हामीले तपाईँहरूलाई झापाको मनोरम पर्यटकीय स्थल बिर्तामोडको सालबारी र दोमुखाका केही दृश्यहरू देखायौँ। हामीलाई आशा छ तपाईँले ती दृश्यहरूलाई आफ्नो मन मस्तिष्कमा दृश्यावलोकन गरिसक्नु भएको छ र हामी आगामी दिनमा पनि पूर्वी नेपालको यस्तै मनमोहक दृश्य र पर्यटकीय स्थल लिएर हजुरहरू समक्ष आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।